यस्तो घाम टल्के खाए पसिना छोडेर खान सजिलो छ। यो कुखुराले छक्क काटेर मासु खान पाएको कस्तो हुँदो। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यतातिर हेर्न सक्नुहुन्छ गाउँघरको वातावरण यस्तो दामी छ साथीहरू। यो मकै चाहिँ पछिबाट छरेको अनि यस्तो सानो सानो छ। यतातिर कुटाएर भ्याइयो, हाम्रो पारीतिर पनि कुटाएर भ्याइयो। चाहिँ हामी जाँदैछौँ साथीहरू कोदो छर्न। कोदो छर्न लागेको हामीले चाहिँ, त्यही भएर कोदो छर्न जान लागेको। आमा बाउ दिदी चाहिँ अघि नै गइसक्नुभयो। हामी आमा छोरा चाहिँ अहिले जान लागेको साथीहरू। तपाईँहरूको गाउँतिर कोदो छर्नु भइसक्यो होला, हाम्रो चाहिँ अलि ढिला भयो। हाम्रो अर्को ठाउँतिर चाहिँ कोदो गोड्ने भइसकेको छ। हामी यता चाहिँ हामीले बल्ल आज छर्न लागेको साथीहरू। हाम्रोतिर यस्तो घाँस पनि छ है साथीहरू, यति लामा भइसक्यो यो घाँस, छोटा छोटा छ, लामा पनि छ। यस्तो घाँस छ, देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ जाँदैछौँ। यस्तो दामी घाँस छ साथीहरू। यो घाँस चाहिँ यस्तो खान्छ, यस्तो खान्छ। यो घाँस चाहिँ यति खान्छ बाख्राले, भैँसीले अनि गोरुहरूले यति खान्छ कि मन पराएर। अनि यतातिर चाहिँ भाउजूले काटिसक्नु भएको रहेछ, यति यतातिर बाख्राले राखिदिनु भएको होला साथीहरू। यतातिर देख्न सक्नुहुन्छ यस्तो दामी घाँस छ। यस्तो दामी घाँस छ साथीहरू। घाँस चाहिँ पछि हाम्रो भैँसी ब्याउने छ नि त, भैँसी ब्याएपछि अनि यो घाँस चाहिँ टक्क लाएर काटेर हालिदिनु पर्ने हुन्छ। यस्तो दामी घाँस खाएपछि भैँसीले दुध चाहिँ कति धेरै दिन्छ होला साथीहरू। तपाईँहरूको गाउँतिर यस्तो घाँस हुन्छ कि हुन्न? हाम्रोतिर त यस्तो दामी घाँस हुन्छ। यति चाँडै यति लामा लामा भइसक्यो। हाम्रोतिर यस्तो घाँस चाहिँ काटेर हाल्नुपर्ने हुन्छ। अब चाहिँ हामी आइपुग्यौँ दाइको घर। हामी चाहिँ आइपुग्यो साथीहरू। देख्न सक्नुहुन्छ, देखो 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 रे, यस्तो फुल पनि फुलेछ। गर्नु साथीहरू, अब खन्नुपर्ने हुन्छ, हेर्दै गर्नु है त साथीहरू। सो साथीहरू हाम्रो चाहिँ यति खनेर भ्याइयो। यतातिर देख्न सक्नुहुन्छ, पारीतिर त्यति खन्ने हो, त्यसलाई घाँस काटेर अनि त्यसपछि खन्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, पसिना मेरो यति खनेर सक्यो, यति खनेर सक्यो। घाम यस्तो टिर्लिक्क टल्के माथि देख्न सक्नुहुन्छ, यस्तो घाम टल्के यस्तो घाम टल्के। पारी कुखुराले पनि खन्दैछ साथीहरू, यता ठुल्ठुलीले खन्दैछ, यता बाउले खन्दै हुनुहुन्छ। मैले खनेर यस्तो पसिना छोडिसकेँ। अब यता यति थोरै खन्न बाँकी छ, अनि पारीतिर खन्नुपर्ने हुन्छ। बाहुबली यसरी यो झाल पहिले सिमी थियो कि साथीहरू, मैले सिमी टिपेको भिडियो पनि बनाएको थिएँ नि त। यो सिमी टिपे र पाकेर यस्तो झाल त यस्तो भइसक्यो साथीहरू। त्यही भएर अब हामी योमा कोदो छर्ने, अनि त्यसपछि कोदोको रोटी स्याम स्याम खाने साथीहरू। यस्तो पसिना छोडेर खान सजिलो छ कि कसो ठुली दिदी? हो भन्। अब हामी एकछिन शीतलमा बस्नुपर्ने हुन्छ साथीहरू, अनि त्यसपछि पारीतिर खन्नुपर्ने हुन्छ। आलु पनि छ है साथीहरू यतातिर। यसरी ग्वाम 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 खन्नुपर्ने हुन्छ साथीहरू। यो झारलाई चाहिँ यसरी सुकाउनु पर्छ। घाममा पानी आयो भने फेरि उम्रिन्छ, त्यही भएर घाममा चर्लक्क चलाएर सुकाउनु पर्ने हुन्छ। यसरी यसरी खनेर योमा कोदो छर्ने हो। हातमा फोका पर्न लाहा। ल म पानी खान्छु। भिडियो क्यामेराम्यान यता साथीहरू, यो मेरो भिडियो बनाउने मान्छे पारी भिडियो बनाएर थाकिसकेर त्यही भएर पानी खाँदैछ साथीहरू। यसरी पानीको व्यवस्था पनि छ हाम्रो कामतिर चाहिँ। बस्ने शीतल छ माथि त। यस्तो यस्तो ढोगो काटे यो कुखुराले छक्क काटेर मासु खान पाएको कस्तो हुँदो। सो साथीहरू, हाम्रो चाहिँ यति खनेर भ्याइयो। अब एकछिन थकाइ मारेर पनि आइयो, एकछिन थकाइ मारेर पनि आइयो। अब यो हँसियाले अब घाँस काट्नुपर्ने हुन्छ साथीहरू, घाँस। अब घाँस काटेर यतातिर बाउले काट्न लाहन्। अब घाँस काट्नुपर्ने हुन्छ। अनि त्यसपछि यति धेरै खन्नु छ हो बाँकी साथीहरू, अझै यति त्यहाँदेखि यता यति खनेर भ्याइयो। अब यो बाउले यति घाँस काटेर भ्याए। अब यतातिर यति छ, यति घाँस काटेर, यति घाँस छ साथीहरू, यति घाँस काटेर छोड्नुपर्ने हुन्छ कोदो। सो साथीहरू, अब चाहिँ हामीले कोदो छर्न लागेको। यो अगाडि अगाडि आमाले कोदो छर्छन्, पछाडि पछाडि कुखुराले खान्छ। यो यति यति धेरै खनेर साथीहरू खनेर भ्याइयो। अब बिउ छर्दै छर्दै जान्छन् आमाले, अनि त्यसपछि हामी माथिबाट पुर्दै पुर्दै जान्छौँ। यसरी पुर्नुपर्ने हुन्छ, यसरी हेर्नुभयो, यस्तो कोदो छरेर भ्याइयो। अब चाहिँ म चाहिँ घाँस बोकेर घर जान लागेको। यो कुखुराले अब यही काम गर्छ। हामी चाहिँ घर अब दिउँसोको नास्ता खाजा भातहरू खान जान लागेको। देख्न सक्नुहुन्छ यत्रो भारी बोकेर, घाँसको भारी बोकेर म जाँदैछु। सो अब चाहिँ हामी काम चाहिँ भ्याइयो, आजको काम चाहिँ घर जान लाग्यौँ। ए मरमा यस्तो यस्तो काल्नाहरूबाट निस्किनुपर्छ साथीहरू। यो देख्न काम सकिसकेपछि हाम्रो दिदीले चाहिँ यसरी घाँस काट्न लाहा, देब्रे हातले लमक लमक। यस्तो दामी घाँस भए साथीहरू हाम्रो गाउँघरतिर, यस्तो मजाको घाँस भए। पर मन्दिर दिउनु पनि त छन् दिदी लामा लामा। हाम्रो कहाँ काम लगाउने हाम्रो म्याडम साहब आउनुभयो, मालिकनी साहब, छाता टक्क गरेर। के गर्नु साथीहरू, हामीले यस्तो भारी बोक्नु परेछ। एउटा छाता ढलक ढलक पार्दै, ढलक ढलक पार्दै छाता। यस्तो घाम लाग्छ साथीहरू, यस्तो घाम लाग्छ। बिहानै 7 बजे घाम यस्तो टिर्लिक्क टल्केर लाग्छ क्या साथीहरू घाम चाहिँ। त्यही भएर दिउँसोतिर झन् घामको कुरै नगरौँ, दिउँसोको घामको कुरा झन् गर्दै नगरौँ। यस्तो पानी पसिना टेप टेप चुन्छ, काम गर्न गाह्रो छ साथीहरू। के गर्नु, जिन्दगानीमा काम नगरेर खानु छैन।
बल्ल बल्ल आज
के रे के रे के रे, त्यही हो साथीहरू, हाम्रोतिर त बर्खा लागेर नि पानी पर्दैन, यस्तो घाम लाग्छ, घाम लागेर केही कामै गर्न बन्दैन साथीहरू।
उदय छोराको अड्डा खाने थियो।
बजारतिर त बजारैतिर हो, गाउँघरतिर पनि आजभोलि त घाम अरे
फेरि बसाले त एकदम छ काठो बाख्राले।
पानी पर्न छोडो साथीहरू, के गर्नु। त्यही भएर हामी चाहिँ घाम घाम भने पनि काम गरेर सकेर अनि त्यसपछि यता दिदीले घाँस काट्यो, यति घाँस काटिसक्यो, यति धेरै घाँस काटिसक्यो।
नगरेकोले भाग्न जान्छ यहाँ।
अब घाँस काटिसकेर भारी बाँधेर अनि त्यसपछि घर जानुपर्ने हुन्छ साथीहरू। हाँसेर यस्तो भाँच्यो पो रहेछ। कति भाँचेको?
दे त जहाँै त त्यस्तो
सो साथीहरू, अब यो यस्तो के अरे यो भाँचेको चुच्चा भाँचेको हँसेले घाँस काट्नुपर्ने हुन्छ। पुरा बाख्रा र भैँसीले बजाउने यति सर्प त
कहौँ।
सर्प गुटमुटी छ भन्ने कुराको डर छ साथीहरू। यसरी त्यो घाँस चाहिँ लगेर सट्ट पारेर भैँसीले दिएपछि भैँसीले कति दुध दिला साथी? दुध खानको लागि घाँस काट्नु पर्छ, भैँसी पाल्नु पर्छ साथीहरू। भैँसीले दुध दिनको लागि घाँस काट्नु पर्छ साथीहरू।
मैले रोपेको
घाँस हालिदिएपछि बल्ल भैँसीले दुध दिन्छ, नहालिदिएपछि घाँस खान पाइन भने दुधै दिन्न साथीहरू।
त्यही रोपिदिँदा भने आजकल गाली गर्छ।
ठुली दिदीले फेरि यो सब मैले रोपिदिएर हो भनेर ढाक लान्छ पारी, मैले रोपेको घाँस म आफै काटेर लोग्छु भनेर ती पारी देख्न सक्नुहुन्छ दुईवटा तिनवटा मुठा काटिसक्यो। त्यहीले ठुली दिदीले यो घाँस काटेर लगिसकिहाल्छ भनेर फेरि मैले पनि काटेँ साथीहरू। यति घाँस कति काट्ने हो?
एउटा मुठा त भइन रह्यो।
त्यही त।
के गर्नु साथीहरू, गाउँले जिन्दगी दुखी जिन्दगी, यस्तो काम गरेर नि जिन्दगीमा बाँच्न पर्ने त भनेर भन्ने भने जिन्दगीमा
मन्त्रीले सफा गर्न लगाएको।
आजै होला यो घाँस काटेको। त्यहाँ भिडियो अनुसार अब हो, नत्र भने यो हात लाग्दैन साथीहरू घाँस काट्ने। के गर्नु अब, घाँस त काट्नै पर्यो। मालिकले साथले काट भनेपछि काट, उठ भनेपछि उठ, बस भनेपछि बस, खा भनेपछि खा, नखा भनेपछि नखा। साथीहरू, काम त गर्नै पर्यो भनेर के धाग लानु, अलि धेरै गफ लाए जस्तो होला।
ओ घाँस किन नाम देखि नै जाए।
केले ठुली यो मुठा भने यसले त पर्छ।
खुवाउँदैन फेरि।
घाँस काट्ने भएपछि यो मुठा केले पर्छ भन्ने थाहा हुन्थ्यो होला होइन साथीहरू? के गर्नु अब, घाँस काट्छौँ न जिन्दगानीमा। कि यसरी यो बोक्ने फेरि कसले हो त?
त्यो बाले।
हँ?
त्यो बाले।
बाहुबली। यो यसरी बोक्ने, यसरी पनि बोक्छौँ हामी साथीहरू, यसरी बोक्नु पर्ने हुन्छ। ए यत्रो भारी बोक्यो साथीहरू, चारवटा मुठा हो ठुली। राम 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 राम, एउटा मुठा चाहिँ तिन देखिन्न साथीहरू, तर यसको लागि चारवटा मुठा हो। मेरो लागि त यति हो, ठुलीदीको लागि चारवटा पाँचवटा मुठा हो रे। बाख्राले यस्तो दामी खान्छ साथीहरू यो घाँस चाहिँ। पसिना पनि छोड्छ। हँसेको होला आमा मैले। ए ल है त साथीहरू, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। त्यसै गरी माया गरिदिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने सेयर, सब्सक्राइब सबै कमेन्ट गरिदिनु होला। के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.